हेलो एभ्रिवान, नमस्कार एन्ड टासिदले सम्पूर्णमा हाम्रो नौलो अभियान च्यानलमा तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ। सधैँ जस्तै विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म कुरा गर्न गइराखेको छु हाम्रो कलाकार मेलिना राईको बारेमा। भर्खरै कलाकार मेलिना राईले जुन विवाह सम्पन्न गरिन् र यस क्रममा सामाजिक सञ्जालमा विभिन्न किसिमको टीका टिप्पणीहरू मैले देखिराखेँ र यो टीका टिप्पणी देखिराख्दाखेरि मलाई पनि केही भन्न मन लाग्यो। वास्तवमा भन्नुपर्दा कलाकार मेलिना राई मलाई एकदमै मनपर्ने कलाकार हो। राजेश पाल राई, राजु लामा लगायत हाम्रा कलाकारहरू हुनुहुन्छ जो आदिवासी जनजातिको परिवारबाट हुनुहुन्छ र एकदमै स्विट, एकदमै चक्लेटी जुन गायक गायिकाहरू हुनुहुन्छ, मलाई एकदमै मनपर्छ। म उहाँहरूको बिग फ्यान पनि हो, म बिग रिस्पेक्ट पनि गर्छु सधैँभरि उहाँहरूलाई। र विभिन्न किसिमको फेसबुकमा जुन फेसबुक अर्थात् सामाजिक सञ्जालहरूमा हाम्रो नेपालमा चाहिँ के चलन छ भने न्यायाधीशहरू जताततै छन् र एकदमै जज गर्छन् सबै कुराको। म भन्न चाहन्छु मेलिना राईलाई first of all congratulations of your married life भन्न चाहन्छु र सक्सेसफुल्ली तपाईँको विवाह सम्पन्न भएकोमा म आफ्नै जस्तै सम्झेर एकदमै खुसी भइराखेको छु। तपाईँको ठाउँमा म एकदम खुसी छु र कङ्ग्रेचुलेसन फेरि पनि भन्न चाहन्छु तपाईँको दाम्पत्य जीवनको सफलताको लागि र सुखमय तरिकाले तपाईँको जीवनहरू अगाडि बढोस्। र म यहाँ जुन सामाजिक सञ्जालको न्यायाधीशहरूलाई के भन्न चाहन्छु भने र आज एउटा सुझाव पनि मेलिना राईजीलाई म के भन्न चाहन्छु भने तपाईँ आफ्नो लाइफलाई अगाडि बढाउनुहोस्। हाम्रो नेपाली समाजमा तपाईँले जति राम्रो काम गरे पनि न्यायाधीशहरू हुन्छन्, त्यहाँ एक किसिमको प्रतिक्रियाहरू दिइ नै रहन्छन् र तपाईँले नराम्रो काम गर्नुभए पनि प्रतिक्रियाहरू दिइ नै रहन्छन्। र अर्को कुरो, मानिसको जीवनमा सबैको विगतहरू हुन्छन्, विगत सबैको हुन्छ, पास्ट सबैको हुन्छ। को होला र यहाँ समाज यो विश्वमा यो पास्ट नभएको मान्छे नै हुँदैन, चाहे राम्रो चाहे नराम्रो पास्ट सबैको हुन्छ। र बिछोड भन्ने कुरा र मिलन भन्ने कुरा निरन्तर भइरहने कुरा हो, यो पनि सबैको हुन्छ। र अब कुरा गरौँ गल्तीको कुरा। मानव जीवनमा गल्ती सबैको हुन्छ र गल्तीबाट पाठ सिक्नुपर्ने कुराहरू पनि हुन्छ र कसैले गरेको गल्तीबाट पाठ सिक्ने पर्ने कुरा हुन्छ। तर मलाई चाहिँ जुन मेलिना राईको जीवनमा घटिराखेको घटनामा हेर्नु पर्दाखेरि जुन त्यो गाउँहरू कोट्याउनु त मलाई मन छैन र मानिसहरूले कोट्याइ पनि नराख्नुहोस् भन्छु म। र मेलिना राईको वास्तवमा गल्ती होइन, गल्ती यो सोसाइटीको गल्ती हो र देशको कानुनको गल्ती हो। हिजो सबै बराबर हुन्, 21औं शताब्दीमा आएर दलितलाई भेदभाव गरे, यहाँ गरे वहाँ गरे भनेर विरोध गर्ने पनि त्यही समाज नै हो। र आज आएर फेरि जुन वैवाहिक सम्बन्धको कुरा भयो होइन, दलितसँग विवाह गर्यो भने 1 लाख पाइन्छ अर्थात् पुरस्कार पाइने सरकारबाट, यस्ता यावत कुराहरूको निर्णय गर्ने, सदनमा बस्ने, सदनमा बसेर त्यही कुराहरू पारित गरेर टेबल ठटाउने पनि त्यही समाज हो। र तपाईँ हाम्रो वास्तविक जीवनबाट चाहिँ समाजलाई परिवर्तन गरौँ न त, समाजलाई सुधारौँ न त भनेर केही कदम चाल्दा पनि विरोध गर्ने यही समाज नै हुन्। त्यस कारणले गर्दा तपाईँले आफैले जे डिसिजन लिनुभयो त्यो डिसिजन ठिक थियो, तपाईँको गल्ती थिएन, राम्रो थियो भन्न चाहन्छु म। र फेरि पनि तपाईँ हामीले डिसिजन लिएर मात्रै भएन, फेरि समाजलाई सुन्नु पर्यो, परिवार आफन्तको कुरा पनि सुन्नु पर्यो। ल ठिक छ, त्यो पनि माने, त्यो मानेर तपाईँले बाटो मोड्नुभयो, त्यो पनि ठिकै छ। तर आज आएर तपाईँले जुन एउटा निर्णय लिनुभयो र तपाईँको जुन वाक्यमा लेखिएको चिज थियो त्यो तपाईँले पाउनुभएको छ। त्यसैले सामाजिक सञ्जालमा न्यायाधीशहरू जे जे भनुन्, मैले भनिसकेँ, हिजो सबै बराबरी हुनुपर्छ, जातपात छुवाछुत भेदभाव गर्नु हुँदैन, सबै मान्छे बराबर हो, जातै हुँदैन समाजमा, एउटा महिला र पुरुष मात्रै हुन्छ भन्ने पनि त्यही समाज हो। र फेरि केही गर्न खोज्दा रोक्न खोज्ने पनि त्यही समाज हो। र आज तपाईँले बाटो मोडेपछि बोल्ने पनि त्यही समाज हो। त्यसैले बाहिरको मान्छेले के भन्छन्, समाजले के भन्छन् त्यतातिर अब नसोच्नुहोस्। तपाईँ अहिले जुन वेमा हुनुहुन्छ, तपाईँमा जुन अहिले तपाईँको जीवनमा खुसियालीहरू आएको छ, त्यो खुसियाली सधैँभरि यसरी नै रहिरहोस्। त्यो समाज त बोल्दै गर्छ, हेर्नुहोस्, समाज बोल्दै गर्छ र त्यो समाजको अगाडि जुन तपाईँ एउटा स्टार हुनुहुन्छ हैन, एउटा स्टार जुन अभिनेत्री त भनौँ कलाकार हुनुहुन्छ, भनौँ न तपाईँ अभिनेत्री बन्न लायकको पनि हुनुहुन्छ, क्षमतावान कलाकार हुनुहुन्छ, एकदमै तपाईँ चाहिँ मल्टी ट्यालेन्टेड पिपुल हुनुहुन्छ। मैले तपाईँको भिडियोहरू देखेर पनि गेस गर्छु, एकदमै तपाईँ ट्यालेन्टेड पर्सन हुनुहुन्छ र एउटा तपाईँ ब्युटिफुल पनि हुनुहुन्छ र तपाईँको बोली वचनहरूमा एकदम मिठास पनि छ, सबैसँग तपाईँको रिझाउने तपाईँको एउटा ज्ञान, तपाईँको क्षमताले परिपूर्ण, एउटा सबै ज्ञान गुणले परिपूर्ण एउटा लेडिज तपाईँ हुनुहुन्छ र सबै एउटा भन्नुहोस् एउटा जनजातिको समुदायबाट पनि एउटा तपाईँ एउटा सक्सेसफुल पिपुल हुनुहुन्छ। त्यसैले आजको जुन तपाईँको जीवनमा आएको खुसियालीलाई कसैले सहन नसकेर, कसैले देख्न नसकेर, कसैले चाहिँ भन्नुहोस् न त्यसले जेलस भएर चाहिँ तपाईँको जुन फोटोहरूमा चाहिँ विगतको कुराहरू कोट्याएर जोडेर भिडियो बनाएर पोस्ट गरेको देख्छु, त्यसमा तपाईँ फिक्करै नमान्नुहोस्, तपाईँ आँखा चिम्लेर अगाडि बढ्नुहोस्। तपाईँको लाइफ सक्सेस भइसकेको छ, सक्सेस होस् होइन, कामना गरौँ, भगवान्सँग प्रार्थना गर्छु म। र यसरी जो जल्दै गर्छ जल्दै गर्छ, हेर्नुहोस् जल्ने जल्दै गर्छ, तपाईँ अगाडि बढ्दै गर्नुहोस्। तपाईँको सम्पूर्ण परिवारमा सधैँ यसरी नै खुसियालीहरू रहिरहोस्, छाइरहोस् र तपाईँ आफैमा एउटा सक्सेस लेडिज हुनुहुन्छ। एउटा चाहिँ जुन ट्यालेन्ट, तपाईँको ट्यालेन्टले गर्दा तपाईँ कुनै ठाउँमा पनि तपाईँले चुक्नु पर्दैन। तपाईँ you are already star and फेरि पनि स्टार नै हुनुहुन्छ तपाईँ। मेलिना राई हिजो पनि मेलिना राई नै हो, आज पनि मेलिना राई नै हो। र त्यसैले कसैले नाम जोड्दैमा, कसैले डोमिनेट गर्दैमा, कसैले जेलस गर्दैमा तपाईँको जीवनमा कुनै प्रभाव नपरोस्। त्यसलाई चाहिँ एउटा तपाईँले चाहिँ एउटा स्ट्रेसको रूपमा नलिकन हाँसी खुसी, सबैको पास्ट हुन्छ, past is past, past is finish भनेर चाहिँ तपाईँले अगाडि बढ्नुहोस्। र तपाईँको जीवनको हरेक पाइलाहरूमा जुन बाधा अर्चनहरू आउँछ, यो साधारण कुरा हो, सबैको आउने गर्दछ र दुःख पनि सबैलाई पर्ने गर्दछ, पीडा पनि सबैमा हुने गर्दछ र पास्टमा कुनै घटनाले पोलिरहने पनि हुन्छ र लाइफमा सानोतिनो दाग नलागेको मान्छे पनि कोही पनि हुँदैन। सबैको जीवनमा कुनै न कुनै दागहरू, चोटपटकहरू लागेको हुन्छ। त्यही चोटपटक र दागबाट मानिसहरू अगाडि बढ्ने हो। र त्यसैलाई चाहिँ मानिसले यदि बिग इस्युज बनाएर त्यसलाई कुरा गरिरहन्छ भने गरिरहन दिनुहोस्, त्यसको पछाडि पनि नलाग्नुहोस्। तपाईँ आँखा चिम्लेर अगाडि बढ्नुहोस्। र जुन तपाईँको जीवनमा एउटा खुसियाली आएको छ, जुन तपाईँको एउटा यङ जेनेरेसनको मान्छे, एउटा चाहिँ सक्षम पिपुल तपाईँले पाउनुभएको छ, उहाँलाई साथ दिनुहोस्, उहाँलाई हेरेर बाँच्नुहोस्, तपाईँको परिवारलाई हेरेर बाँच्नुहोस्, समाजलाई हेरेर नबाँच्नुहोस्। तपाईँ जुन अहिले रमाइराख्नु भएको छ खुसियालीमा, सधैँ नै तपाईँको त्यस्तै खुसियाली सधैँभरि हामीले सुनिराख्न पाऊँ, देखिराख्न पाऊँ। जुन समाजको न्यायाधीशहरू मैले अघि नै भनिसकेँ, हिजो गल्ती गर्दा बोल्ने पनि उनीहरू हुन्, तपाईँले आज राम्रै गर्दा पनि फेरि बोल्ने उनीहरूलाई नै हुन्। मानिसहरू कहाँनिर चाहिँ मानिसले कमजोरी गर्छन् र औँला उठाउँ भनेर चाहिँ रेडी भएर बसिराखेको हुन्छ ब्याक साइडमा। त्यसैले अब त्यो गर्ने मौका तपाईँले नदिनुहोस् र तपाईँलाई फेरि पनि बिग कङ्ग्रेचुलेसन्स। सबैजनाको प्रतिक्रिया के लाग्छ, मैले चाहिँ आफ्नो विचार यसरी पोख्यौँ र सबैजनालाई म के रिक्वेस्ट गर्न चाहन्छु भने पास्ट सबैको हुने हुनाले यसरी नकोट्याउनुहोस्। तपाईँको छोरी चेलीको पनि पास्ट हुन्छ, तपाईँको आफ्नै पनि पास्ट होला। त्यसैले आफू चाहिँ कति न दुधले नुहाएको मान्छे हो भन्ने चाहिँ गरेर अरूको सानो तिनो कमजोरीहरूलाई कोट्याएर दुखाउने काम नगर्नुहोस्, अरूको सानोतिनो घाउहरूलाई बल्झाउने काम नगर्नुहोस्। त्यसले गर्दा अलिकति निराशपन आउने कुराहरू कहिले पनि नगर्नुहोस्। मेलिना राई एउटा चक्लेटी एउटा नायक नायिका गायिका हुनुहुन्छ। उहाँ सधैँ त्यस्तै नै हँसिलो मुहार उहाँमा ल्याउनु भयो भने तपाईँको यही नै धर्म हुनेछ। उहाँलाई रोएर, उहाँलाई चित्त दुखाएर, उहाँलाई निराश बनाएर तपाईँले के पाउनुहुन्छ? त्यसैले फेसबुकमा न्यायाधीश नबन्नुहोस्, एउटा साधारण मान्छे बन्नुहोस्, सबैलाई सपोर्ट गर्ने पोजिटिभ थिङ्किङ राख्नुहोस् भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको आफ्नो प्रतिक्रिया के छ कमेन्टमा उल्लेख गर्नुहोला र कुनै शब्दहरू मैले गल्ती बोलेमा क्षमा चाहन्छु भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।